त्यो त सब पक्कै होइन।
त्यही त, यो चाहिँ यो चिल्लो देख्दाखेरि चाहिँ नि
अचम्म कति होइन।
कति मजाले बनाएको के हेर्दा।
कस्तो मजाले अनि यसलाई चाहिँ नि
यो चाहिँ कसले बनाएको बाजेजी?
हाम्रो खम्बर लिम्बू।
कलाकारलाई चाहिँ हामीले मान्नुपर्ने।
ए
कुलमान घिसिङ सरको र ब्रिगेडको खुकुरी हुन्छ।
झापा कि?
यो अगाडिको तिनवटा ढुङ्गामा चाहिँ एउटामा ब्रिटिसको, एउटा इन्डिया, एउटा सिङ्गापुरको ब्याच अनि मुनि थोरै इतिहास
मेयर साहबले तपाईँलाई तिनवटा प्लट एक ठाउँ जोडिदिनु भयो है, हो नि होइन?
हो।
यो के है? अनि फेरि अर्को इन्डिया
भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछाड, सत्यको सधैँ जित हुन्छ, कहिल्यै विचार नमार, कहिल्यै विचार नमार। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर फर्क।
यत्रो ढुङ्गाकै त्यो चिन्ह पनि ढुङ्गाकै भन्यो, ठुलो बनाउनु भयो भने त्यसलाई पनि ढुङ्गाकै रूपकै गरेर गर्ने भनेर त्यता राखेर भोलि 4मा चाहिँ एउटा हामी यो पितृपूजा भएकोले एउटा चाहिँ कति पूजा ठाउँ नभए यसलाई नै एउटा कति एउटा हुन्छ नि उधौली उभरेकोले यसलाई नै पूजा ठाउँ बनाउनुपर्छ कि भन्ने कुरो पनि निक्लिरहेको
लागि आज निकै ठुलो टिम यस्तो छ। अहिलेको अवस्था चाहिँ यस्तो छ यो पार्क बन्ने क्रममै हैन। यहाँ वडा सदस्यज्यू पनि हुनुहुन्छ। ल अहिले चाहिँ हाम्रो यो ढुङ्गे कला पार्कमा सुबर्ण नेम्बाङ दाजु, ल सेवारो दाजु, सेवारो।
लु पर्खिरहेछौँ हामी तपाईँलाई।
हाम्रो ग्रुप चाहिँ लिएर आएको।
ए एक्लै त हिँड्नुहुन्न दाजु।
हजुर, ग्रुप छ नि हाम्रो।
ल
दाजु सेवारो।
ल सेवारो। यता देव भोगपा चङबाङ दाजु सँगै आउँदै हुनुहुन्छ। ल यस्तो छ है। रोजन भाइ ल अब आइसक्नु भएको छ ढुङ्गे कला पार्कमा। यहाँ म्याक्स चाहिँ
हामी आज बेला 15 दिन बुदा पनि छ यो 15 दिन लाग्छ।
पुनेन्द्र मामा आउँदै हुनुहुन्छ अब गाेर्खा चाैतारी टिम। ल सेवारो मामा। आरामै
तर उता भएर भेट्दा
है, गाह्रो है, वारिपारी भयो।
नमस्कार।
सेवारो हजुर, सेवारो। उहाँ चाहिँ अहिले वडा अध्यक्षज्यूको साटोमा वडा सदस्यज्यू हुनुहुन्छ राजन चामलिङ। ल
हो
म राजन तामाङ, ल तपाईँलाई स्वागत छ।
मेरो चाहिँ अब दाजु भन्नु।
प्रोजेक्ट त धमाधम अगाडि बढ्दै रहेछ नि।
हुँदैछ नि।
हजुर
यता हाम्रो चारको हेर्नु आधी भइसक्यो।
यो
हजुर
चार हो मामा, चार। यो अब यस्तो लिपिसक्यो मामा।
ल अब हामी
ल दुवैपट्टिबाट हेर्नु नि।
एउटै गाेर्खा चाैतारी टिम। यता वडा सदस्यज्यू हुनुहुन्छ
ल उहाँले यो आधी बनाइसक्नु भएको छ, अब माथि सिङ मात्रै बाँकी रह्यो।
राजन राई।
अब आज यतिसम्म गर्यौँ, अब 15 दिन यसलाई सेट गर्ने अनि 15 पछि फेरि माथि अझै रड बुनेर।
हजुर, एकदम स्टाइलिस खालको भएछ त है मुनि पनि।
दाजु उहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यू आज बाहिर जानु भएको छ, उहाँको प्रतिनिधि उहाँ चाहिँ राजन चामलिङ वडा सदस्य उहाँ चाहिँ।
म राजन चामलिङ, यहाँको चाहिँ वडा सदस्य।
ए वडा सदस्य म सुबर्ण नेम्बाङ।
ल हजुरहरूलाई यहाँ स्वागत छ 4 नम्बरमा। हुन त योभन्दा अगाडि पनि आइराख्नु भएको छ, हेरिराख्नु भएको छ। तपाईँहरू आउँदाखेरि चाहिँ बडो चाहिँ आनन्द पनि लाग्छ। तपाईँ जस्तो मान्छेले भिजिटै गर्दा पनि यहाँ के अरे अध्यक्ष आज चाहिँ अलिक व्यस्त हुनुहुन्छ, आज बिदा पनि त्यसो भएको कारणले गर्दाखेरि।
अब उता हेर्नु मामा त
ए के पो यो त?
यता ल यता सेवारो है युवा।
ल आउनु।
ल अगाडि जाउँ आज।
शङ्ख
शङ्ख अरे।
अब मामा यो ढुङ्गा चाहिँ के भन्छ थाहा छैन।
के पो हो?
अब म्याक्स दाइले के बनाउनु, म्याक्स दाइले के बनाउनुहुन्छ होइन, मूर्तिकारले के बनाउनुहुन्छ, अनि हाम्रो चारको अध्यक्षज्यूले चाहिँ के भन्नुहुन्छ भने नि मामाले यो ढुङ्गा पहिला नै बिजुलीको बल्ब थियो होला हौ भन्नुहुन्छ।
बन्नेवाला।
अनि यो चाहिँ कुलमान घिसिङको सम्मानमा बिजुलीको बल्बमै।
ए कति राम्रो आइडिया है।
हजुर, अब चाहिँ बनिसकेको छैन यो।
त्यो त सब पक्कै होइन।
त्यही त, यो चाहिँ यो चिल्लो देख्दाखेरि चाहिँ नि
कति मजाले बनाएको के हेर्दा।
अचम्म कति होइन।
कस्तो मजाले अनि यसलाई चाहिँ नि
यो चाहिँ कसले बनाएको बाजेजी?
हाम्रो खम्बर लिम्बू
कलाकारलाई चाहिँ हामीले मान्नुपर्ने।
ए
कुलमान घिसिङ सरको है।
झापा कि कहाँ मोरङदेखि?
उहाँ चाहिँ धरानकै हुनुहुन्छ।
ए धरानकै हुनुहुन्छ।
अनि हाम्रो अध्यक्षज्यूलाई चाहिँ अहिले के लाग्छ भने ढुङ्गा यस्तो छ भने चाहिँ बिर्सिनु भयो क्या, पक्कै यो
ए
कति मजा हो नि, बलभन्दा चिल्लो छ त।
बल्बमै थिएछ क्या खोलामा त।
यही मिहिनेत गर्नुभएको छ उहाँले, यस्तो बनाउनु भएको छ। आकार हेर्नु न, कस्तोलाई कस्तो बनाउनु आकार।
कसरी चिल्लो हुने यति साह्रो केले?
अब यहाँदेखि यो एउटा यतिको भयो होइन, अब यो अझै फाइनल। अनि फेरि उहाँले चाहिँ अर्को के पनि यो बल्ब अड्काउनु हुन्छ नि, यो पनि निकाल्नु भएको छ क्या।
ए यो
ठ्याक्कै।
हजुर।
ल, गाेर्खा चाैतारी टिम ढुङ्गे कला पार्कमा फेरि पनि आउनु भएको छ।
अब यता जाउँ मामा। अब यता चाहिँ अब यो पनि छ मामा, यत्रो यत्रो काटेर
हजुर, तपाईँको सानो सानो काटेर यो बनाउनु हुने कलालाई चाहिँ
कलाकारहरूप्रति सम्मान आउँदै हुनुहुन्छ अझै पनि। यहाँ गाेर्खा चाैतारी टिम निकै ठुलो टिम।
यो चाहिँ उतातिरबाट हेर्छ, उतातिरबाट लडाइँ, यो कहाँबाट आयो भन्नुहुन्छ। यो चाहिँ हाम्रो डाक्टर महावीर पुनले किताब नै बेचेर चाहिँ उहाँले कृषि कारखाना औजार कारखाना चलाउने अभियान चलाउनु भएकोले उहाँको सम्मानमा यो बनाइयो। अनि उहाँको चाहिँ यो बनिसकेको छैन। अनि यो साइडमा चाहिँ उहाँको एन्टेना रहेछ, त्यो एन्टेना। अनि एन्टेनामा त्यो उहाँले त डाँडा डाँडामा चाहिँ ऊ नेट खोज्दै हिँड्नु भएको थियो नि, हजुर, त्यो चाहिँ उहाँले त्यतातिरको त्यो सिम्बल बस्छ।
रुखमाथि राखेर ढाँगामा राखेर
अनि चाहिँ यस्तो बन्यो। अब यो पनि फाइनल होइन, यो पनि आधा नै अझै थुप्रै बनाउनु छ।
यता कलर पनि हुन्छ होला
त्यसो त
यो कलर हुन्न, अलि राम्रै यो बन्छ, कलरै हुन्छ यो चाहिँ।
महावीर पुन, कुलमान
अनि पर सन्दुक रोहित, अनि त्यहाँदेखि पल्लोपट्टि सुवर्ण दाजु
कुलमान घिसिङ, सन्दुक रोहित।
यही लाइनमा हो र?
हो हो,
यही लाइनमा कि मेरो लाइनमा मात्र?
यही लाइनमा हुनुहुन्छ दाजु।
ए हो र?
हजुर।
ल बधाई छ है।
तेरिका।
मेसिन कराउँदैछ सुवर्ण दाजुको।
हजुर।
अनि दाजुको फोन पटक्कै लागेन।
होइन, हामी साह्रै इम्पोर्टेन्ट थियो आज तपाईँले।
अनि यो चाहिँ मामा अब कस्तो बन्दैछ भने अब तपाईँहरूको माथिको गाेर्खा चौतारीको
अब हामी जाँदैछौँ। यहाँ सुवर्ण नेम्बाङ दाजु को स्पोन्सरमा कविता
आउनुहोस् है।
दाजु सेवारो, मामा सेवारो।
कुदिँदैछ। ल सेवारो यता आउँदै हुनुहुन्छ यहाँ चाहिँ।
अनि यो चाहिँ एउटा चाहिँ प्रवेशद्वार हुने भयो मेन चाहिँ।
हजुर।
अनि यो माथिको त्यो गेट बन्द हुन्छ। अनि यतातिर चाहिँ हजुर हजुर, अनि
यताबाट हो
ए
हो हो,
यहाँ यतातिर चाहिँ क्यान्टिन जस्तो एउटा चिया पसल के हुनसक्छ होइन।
हजुर
अनि यहाँ चाहिँ टिकट काउन्टर, अनि बाथरुम टोइलेट त्यहाँ बाहिर बनाउने त्यो कन्सेप्ट छ। अनि यहाँदेखि भित्र छिरेर चाहिँ तपाईँको यो ढुङ्गाहरू चाहिँ यसरी राख्नुको कारण चाहिँ अब सँगसँगै काम गऱ्यो भने चाहिँ यहाँ त एउटाले अर्कोलाई नचिने धुलोले पुरिहाल्दो रहेछ, राखेको मात्रै। अब त्यसलाई चाहिँ यहाँ कुन चाहिँ कहाँ राख्ने भनेर तारतम्यताको आधारमा राख्दै राख्दै लगेर मुख्य हाम्रो आकर्षणको केन्द्र भनेको चाहिँ यही चारै हो होइन।
हजुर।
अनि त्यहाँ पछाडि गाेर्खा चौतारीको टिमकै नै हुन्छ, बाबा सुवर्ण दाईको भए झन् अर्को हुने हो कि होइन।
4।
यहाँ त ढुङ्गामा यस्तो ढुङ्गामा आकार दिएर बनाउनु चाहिँ एउटा अचम्मकै नै हुँदैछ होइन। अनि धेरै यहाँ कोही कोही मान्छे चाहिँ बाटोमा टेम्पो लिएर हिँड्दै गरेको थपक्क रोकेर के हो यो छामौँ न एकचोटि छाम्दै हुनुहुन्थ्यो कि यो अघि आएर।
त्यो त पुरै कति मजाले चिन्नु भएको
अनि यो त
भरतजी, यो यही ठाउँमै हुन्छ कि
होइन, त्यो एउटा के
होइन, यो
बनिसकेपछि?
त्यो नामी मान्छेको नाम, नामी मान्छेको फोटो मात्रै कुदेर निकाल्नु त सामान्य बुद्धि आउँछ, तर यस्तो कुनै एउटा चिजमा लाइटको बलमाथि त्यस्तो होइन
तपाईँको चाहिँ अब यसलाई चाहिँ हामी यतिको हाइटमा उठाउँछौँ दाजु, यतिको हाइटमा सिमेन्टबाट ठ्याक्कै आकर्षक खालको मुनि बनाउँछ। अनि त्यो दाताको त्यसैमा हुन्छ होइन।
त्यही त नि। अब उहाँ
आइडियाहरू आएकै हो।
उहाँहरूलाई एकदमै यो
ढुङ्गालाई टिम्बाएर कहाँ राख्ने त्यो हिसाबमा राखिन्छ। अनि अझ भएन अब त्यति मात्रै हो भने चाहिँ एउटा केही राख्नुपर्छ कि भनेर, जस्तै कुलमान घिसिङको मूर्ति किन बनाइयो अथवा उहाँको चाहिँ यो किन बनाइयो भन्दा चाहिँ उहाँको बारेमा परिचय दिने खालको एउटा केही सानो छोटो राख्ने कि भन्ने कुरा भएको छ।
राम्रो लागेको सङ्केत।
अब 22-22 घन्टा लोड सेडिङलाई उहाँले चाहिँ गर्नुभएको अरे उज्यालोको देउता नेपालको लागि यो होइन।
अनि
हो,
हजुर हजुर, त्यो भएर उहाँलाई यसरी हामीले सम्मान गर्ने प्रयास गऱ्यौँ होइन। अब 4 नम्बरमा चाहिँ
तर यस्तो राम्रो काम गर्ने मान्छेलाई पनि जसरी पनि पदबाट हटाउनु खोजेर होइन, कस्तो अचम्मको होइन।
है, हजुर हामी यति सम्मान गर्दैछौँ मामा होइन।
होइन, सतीले सरापेको देश भन्छ होइन।
त्यही त नि।
राम्रो मान्छेलाई चाहिँ यहाँ परास्त गर्नै पर्ने यो देशमा।
रहनु दिँदैनन्।
अब महावीर पुन त्यस्तो वैज्ञानिक मान्छेलाई एक पैसा सघाउँदैन गभर्मेन्टले, यस्तै कुराहरू छ।
हजुर, हो हो,
अब के गर्ने अब?
सतीले सरापेको देश त्यतिकै
ठिक छ नि।
अब यो चाहिँ मामा यो हाम्रो म्याक्स टिम आज तपाईँको यो वर्किङ छिटो गर्नुभयो भन्नुभयो होइन।
भनिएको होइन जस्तो लाग्छ है, उहाँहरूको भनाइ लिँदै।
अनि यो चाहिँ अब तपाईँको यो पुवाल छ नि, त्यो पुवाल चाहिँ माथि देखिएको छ, यो यसरी हुन्छ, यो मुनिबाट स्टेप 1 2 3 स्टेप हुन्छ।
हजुर।
अनि यहाँनिर चाहिँ उहाँहरूको म्याक्स ग्रुपको हुन्छ।
नेक्स्ट ग्रुप।
अनि यो ढुङ्गामा चाहिँ हामी यो चाहिँ अब शिलालेखमा चाहिँ पटक्कै नलेख्ने भन्ने कुरा छ। यो ढुङ्गालाई काटेर शिलालेखको यो रूपमा प्रयोग गर्ने भयो, किनभने चाहिँ यो अब पछि फेऱ्यो भने मात्रै, नत्र भने चाहिँ ढुङ्गामा नाम खोप्दाखेरि भनेको चाहिँ एउटा त्यसको पुरातात्विक महत्त्व र त्यसको चाहिँ एउटा अर्कै हुन्छ। ढुङ्गामा नाम खोप्नु भन्ने कुरा र अक्षर खोप्नु भनेको ठुलो कुरा हुने। अनि यहाँ चाहिँ पल्लोपट्टिबाट यसो बसेर नजिकै हुन्छ सेल्फी खिच्ने क्या चारमा। अनि यो चाहिँ उहाँले सेल्फी खिच्दै हुनुहुन्छ। अब यो यस्तो हो।
ए।
अनि यो ठाउँहरूमा चाहिँ जस्तै यो ठाउँमा चाहिँ आएर अब हामीले चाहिँ के गरेका छौँ भने यो पार्कमा 10,000 भन्दा माथि सहयोग गर्ने डोनरहरूको चाहिँ हामी नाम लेख्ने भनेर कुरा गरेका छौँ होइन।
अनि त्यसले चाहिँ म धरान चारमा कहाँ छु भनेर खोज्ने हो क्या मान्छे आएर यहाँ टक्क हेर्दै, हजुर धरान चारमा आफूलाई खोज्ने।
ए यसैमा भेटिन्छ।
अनि यो यस्तो छ। अनि अर्को यो बाटो चाहिँ कस्तो छ भने अब यसलाई चाहिँ अब हाम्रो रोजन सरले भन्नुभएको छ ढुङ्गे कला पार्क भनेको ढुङ्गाकै मात्रै संरचना बन्छ भनेर भन्नुभएको छ उहाँले। अब यहाँ हामीले सुरु पनि गरेका छौँ। अब यो ढुङ्गालाई कसरी म्यानेज गर्ने र सहज रूपमा हिँड्न सक्ने खालको will chair नै गुड्किने खालको चाहिँ बनाउनुपर्छ भन्ने कुरा छ होइन। सायद अब यो लेबलिङ गरेर यसलाई होइन म्याक्स सर अब केही टिचेर त्यो तरिकाले गर्ने हुन्छ होला, पार्ट पार्ट हुन्छ। अब म्याक्स दाइले यो बारेमा अलिकति थोरै जानकारी दिनुहोस् न, कस्तो बनाउँदै हुनुहुन्छ,
यो त यहीँ छ नि, यस्तै बनाउने कोसिस हो। अब यहाँभन्दा योभन्दा राम्रो बनाउन सकिँदैन, यतिको पनि सकिँदैन, कोसिस यस्तै हो।
होइन, एकदमै इन्ट्रेस्टिङ छ यो, भयङ्कर इन्ट्रेस्टिङ छ।
तर के छ
योभन्दा पनि यो मैले भन्नुपर्दा अहिले त म्याक्स टिमको भाइहरू अहिले भर्खरको युवा हुनुहुन्छ। यो अहिले भन्दा पनि अबको 100 वर्ष पछाडि यो म्याक्स टिम भनेको चाहिँ यति हुन्छ कि यो हुन्छ कि
के रहेछ हौ होइन?
म्याक्स भनेको के हो?
यहाँ अलिकति चाहिँ यहाँ यसमा टायल लाउने कि यसमा हामी ढुङ्गै लाउने विचार गरेको छु मैले चाहिँ। बरु यतातिर खोजेर त्यो सुइँ काटो कि
च्याप्टर ढुङ्गा
हो हो
छेउछेउ काटो चट्ट ढुङ्गै ढुङ्गाको, अनि माथिको स्टेपमा पनि ढुङ्गा सट्ट राखिदिएर है अलिकति त्यो खालको बनाउँ भन्ने छँदैछ त्यो होइन।
त्यहाँ हामीसँग ढुङ्गा काट्ने मेसिन पनि छ नि त ठुलो।
त्यसलाई गरेर अथवा कतै खोजेर
टाइल लाउने बित्तिकै यसले फेरि अर्कै सो बिगारिदिन्छ।
हो हो
हाम्रो टिममा पनि कम्पिटिसनै कसले राम्रो ल्याउने भनेपछि त होइन, त्यो एउटा तरिका हो नि त। त्यो पनि खोलामा सट्ट छरिने, कसले राम्रो ढुङ्गा ल्याउने छिटो ल्याउने भन्ने गर्नुपर्छ, कति धेरै ल्याउने भनेर गऱ्यो भने होइन छिटो होला नि त।
हो हो
त्यो गरेर ढुङ्गै लाउनु पर्छ कि भन्ने सल्लाह पनि अब उहाँहरूसँग रोजनजीसँग गर्नुपर्छ। त्यो पनि मैले यसो विचार चाहिँ बनाएर छु। अस्ति मेरोले ढुङ्गै मात्रै भन्नुभएको छ कि ढुङ्गे कला पार्क भनेपछि त टाइल इँटा त लाएर भएन नि त
हो हो हो
हो
होइन, नभए इँटा लाउँदा हामी छिटो हुन्छ नि होइन।
हो।
हुन्छ।
तर त्यो विचार चाहिँ गर्दैछौँ, हेर्दैछौँ के हुन्छ, कोसिस हो।
यो बाहिरको बिट चाहिँ
यो चाहिँ अब ऊ नै ढलाइ नै चाहिन्छ यसको।
ए अँ ढुङ्गाले सम्भव भएन।
यो यहाँदेखि मेरो जिम्मा त यति मात्रै होला, यता त होइन है फेरि, यतिबाट यति अनि यति चाहिँ छ, यो चाहिँ ढलाइ नै, तर समय लाग्छ। हामी यो 15 दिन पछाडि यो खोल्छौँ, खोलेर माथि रडुना माथि हाल्छौँ, गर्दा गर्दै यो निकाल्छौँ, त्यो निकालेपछि माथि खोल्ने बेला आउँछ, त्यहाँदेखि चाहिँ बुन्दै जान्छौँ होला। अब अहिले चाहिँ छुनै मिल्दैन यसलाई। अनि हामी अब 15 दिनमा बिदा आजदेखि।
आजदेखि म्याक्स
अब भोलि तपाईँहरूकोमा को को खाली हुन्छ जानु है त्यहाँ भनेर भन्नु चाहिँ भनेको छु।
अघि घोषणा गरिसक्नु भएको छ गोर्खा चौतारीमा।
ए ल त्यो
त्यहाँ 11 बजीतिर जानु है, को को भ्याउने जति तपाईँको हात कसरी चिलाउँछ त्यहाँ गएर यसो खोज्नु पाउँछ होइन।
ए।
कोही व्यक्ति त्यस्तो पनि भइसकेको छ कि धरानलाई पहिला चाहिँ नि लागु औषधको सहर भनेर चिनिन्थ्यो होइन, एडिक्सनको सहर, अहिले चाहिँ श्रमदानको सहर भएकोले श्रमदान एडिक्ट भइसकेको छ सबै हुँदो रहेछ। मलाई नै कमसेकम यहाँको यो जमातहरूसँग भेट भएर बोल्न पाइनँ भनेर केही काम गर्नु भएन, बेलुका जाँदा के को अधुरो भयो भन्ने जस्तो लाग्छ कि त्यो भइसक्यो।
भोलि भैरव सर, भोलि उसो भए त्यो मितेरी पुलको ढुङ्गा वरिपरि खोदाल्नु पर्छ क्या हो?
होइन, को कति आउँछन्
पहिला रेकी गर्नुपर्छ, कुन चाहिँ उचाल्न लाउने भनेर क्या।
त्यसलाई त्यो अलिकति सपोर्ट दिनुपर्ने छ।
म्याक्स टिम आउने भयो।
उहाँहरूको बलियो टिम आउनुहुन्छ, त्यो त भोलि त
होइन, तर
आम्मा लु
एकै दिन
कति के आउँछन् ठ्याक्कै थाहा छैन, जान्नुपर्छ चाहिँ भनेको छु होइन। म पनि आउन सक्छु सक्दिनँ, भ्याए पनि आउँछु न, तर खाली हुनेलाई त्यो श्रमदान नगरी नसक्ने एडिक्सन भएको चाहिँ जानु है भनेको छु कि।
ल एकदम राम्रो।
ठिक छ ल, धन्यवाद।
अनि अर्को कुरा चाहिँ मलाई हाम्रो देव दाजुले भन्नुभएको कुरामा चाहिँ अहिलेसम्म जति धरानमा म्याक्स टिमले काम गर्नुभएको छ त्योभन्दा चाहिँ एउटा देखिने अथवा प्रत्यक्ष रूपमा अनुभूत गर्ने खालको चाहिँ यो स्तम्भ बन्ने मलाई लाग्यो।
हो हो, एकदमै
किनभने अब हामी कति नै चाहिँ बाँच्न सकिन्छ र होइन, तर पनि एउटा म्याक्स दाईको नाम अनि एउटा म्याक्स टिमको नाम चाहिँ भन्छ नि अब आजु नै रहने भयो क्या। यो चाहिँ मलाई एकदम यो चाहिँ अहिले चाहिँ मलाई नि कस्तो यसो सम्झेँ कि उहाँले भनेपछि मलाई नि ढक्क लाग्यो होइन।
हो
यो स्तम्भले चाहिँ धरान चारलाई त चिनायो, ओहो के हो यो भनेर, अनि यो चार किन भन्दा धरान चार नै त हो यो भन्ने भयो नि त होइन। एउटा मान्छेको त्यो पनि भयो, त्यो हाम्रो कन्सेप्ट थियो। तर आज चाहिँ हाम्रो देव दाजुले भन्नुभएको कुराले चाहिँ मलाई अत्यन्त ऊ लाग्यो, यो साँच्चै म्याक्स टिमको एउटा इतिहास बन्दो रहेछ यहाँ है।
वर्षौँ वर्ष जुग जुग रहने पो त्यो त।
अब म पनि छिरिहाल्नु पर्ला।
यो त यो बनिसकेपछि मलाई लाग्छ यो बनिसकेपछि चाहिँ प्रत्येक व्यक्तिको चाहिँ त्यो हुन्छ नि फेसबुकमा टिकटकमा जाने भयो क्या यो फोटो।
हो
प्रत्येक व्यक्ति म्याक्स ग्रुपमा जाने भयो क्या।
अनि त्यो यहाँ ट्याक्क म्याक्स टिम यहाँ जान्छ,
हो हो।
अनि म्याक्स टिम चाहिँ प्रत्येक व्यक्तिको फेसबुकमा टिकटकमा होइन सबै सामाजिकमा जाने भयो क्या, व्यक्ति व्यक्तिले पोस्ट गर्ने भयो नि त यो त।
ठ्याक्क म्याक्स टिम को
हो नि,
त्यस कारणले गर्दा पनि यो चाहिँ एउटा चाहिँ उदाहरण छ।
हजुर,
अनि यो चाहिँ कहिले नमेटिने कुराहरू भयो म्याक्स।
मेटिने।
मलाई नि आज चाहिँ त्यो दाजुले भनेपछि मलाई नि यस्तो लाग्यो कि ल दादा अब यता जाउँ।
अब माथिल्लो साइडमा जाउँ हामी, चारको बारे जानकारी लिँदै।
अब यो बारेमा भनिहाल्नु भयो दाइले होइन। दादा यो चाहिँ
ल, निकै ठुलो टिम आउनु भएको छ आज।
सुवर्ण दाईको लेटर पनि यत्रै हुन्छ होला सायद होइन। अब योभन्दा सानो त पढ्न सकिन्न होइन, अब एकदमै ठुलो पनि आउँदैन।
ठिकै हुन्छ।
अनि यो ढुङ्गा चाहिँ हामीले अब यसलाई यो बनाएको अनुसार प्राथमिक आवश्यकताको आधारमा राख्दाखेरि चाहिँ अब यहाँ अहिले के भइरहेको छ, झन्डा चाहिँ चारैमाथि पो राख्ने हो कि भन्ने छ। बरु चारलाई परबाट फोटो खिच्दा अलिक देखिने भने यो ढुङ्गासँग ठ्याक्क राखेर ठुलो अग्लो झन्डा राख्न खोजेका छौँ हामीले होइन। अनि यो चाहिँ आजभोलि नै पो बाँसमा एउटा लिएर राखौँ कि भन्ने मान्छेहरू खोज्न आउनुहुन्छ क्या डोनरहरू, अनि कहाँ हो भन्छ, त्यो खैर गाडीमा भन्छ, कति ठुलो झन्डा छ भन्दा त हुने भयो नि त। त्यो भएर आजभोलि नै राखौँ कि भन्ने चाहिँ छ एउटा। अनि अब यो चाहिँ हाम्रो अब सबभन्दा ठुलो कुरा चाहिँ कस्तो भयो भने हाम्रो व्याकुल माइला दाई पनि आउनुभयो भने छक्क पर्नु होला। र अहिलेसम्म हामीले दाबी गरेको चाहिँ ढुङ्गामा राष्ट्रिय गान खोपेको चाहिँ हाम्रो पहिलो दाबी हो धरान 4मा होइन, धरान 4को यो खैरेनी 4मा। र भिडियोमा यत्रो हाल्यौँ हामीले, कति सामाजिक सञ्जालमा हाल्यौँ हाम्रो पहिलो भनेर, र उहाँहरूले हाम्रो पहिलो खोपेका छौँ ढुङ्गामा भनेको भए चाहिँ हामी दोस्रो हुन तयार छौँ। तर अहिलेसम्म चाहिँ हामी पहिलो दाबी गरिरहेका छौँ होइन। अब हर्क साम्पाङ, मेयर हर्क साम्पाङको बारेमा कविता पनि सायद सुवर्ण दाईको पहिलो ढुङ्गामा हुनेछ होइन।
हजुर।
र अब यता अब यो त पहिलादेखि नै अब यहाँहरूलाई थाहा भएकै हो होइन। यो चाहिँ अब डक्टर साहबले यो
हामी अगाडि बढ्दैछौँ। उहाँहरूलाई यहाँ भएको होइन बनेको
उहाँले अचम्मले बनाउनु भएको छ। यो एकदम
संरचना भन्दा पनि ढुङ्गामा कुदिएको।
अहिलेसम्मको हाम्रोमा सबैभन्दा धेरै पपुलर र धेरै मान्छेले आएर कुदेर आएर फोटो खिचेर गएको यो भएको छ। अनि सेकेन्डमा अहिले बिजुलीको बल्ब भइरहेको छ कि।
अनि नि यो मुनि यो छ नि, यो ढुङ्गा त्यो फुटेको, यसलाई चाहिँ के हुन्छ?
हजुर दाजु, हजुर हजुर। अब यो सायद मूर्तिकारले के गर्नुहुन्छ होला, उहाँ आउँदै हुनुहुन्छ, उहाँको नाम पनि लेख्नु भएको छैन होइन।
ए
अझै थुप्रै काम छ र त्यसको पछाडि चाहिँ फेरि यसलाई चाहिँ हामीले यो आकर्षण भएको हिसाबले यसलाई चाहिँ वरिपरि घुमेर हेर्ने हो कि भनेर बनाउने हो कि भन्ने छ। उहाँले यहाँ बनाउनु भएको छ, कोर्नु भएको छ। यो चाहिँ ठ्याक्कै आँखाको पट्टी खोलेर एउटा आँखाको पट्टी खोल्दै गरेको बनाउनुहुन्छ अरे उहाँले, कोरेर जानु भएको छ होइन। अनि यो चाहिँ एउटा वरिपरि घुम्ने ठाउँ नै हुन्छ, किनभने यो यसलाई अब कता राख्ने हो होइन भन्ने कुरा भयो। अब यो पार्कको सबैभन्दा महत्त्वपूर्ण चिजहरू चाहिँ अलिक पछाडि राख्नुपर्छ, अगाडि अलिक नर्मल राख्नुपर्छ भन्ने खालको भइरहेछ होइन। अब त्यो हिसाबमा अब यता यो ढुङ्गाहरूलाई चाहिँ अब यस्तो सानोमा त के नबन्ला भनेको एउटाले ल्याएर यसलाई तबला बनाइदिनुपर्छ, मादल बनाइदिनुपर्छ भने क्या। अब होइन भने केटी मान्छेले बोक्ने ब्यागै बनाइदिने अरे, सानो सानो स्यान्डल बनाउने अरे भन्छ है। अब यो त अचम्म लाग्यो होइन। अब यस्तो यो पनि भन्दैछ। अब यो चाहिँ सुवर्ण दाजुको
अरे हो, ल
ल, अब हामी यहाँ जाँदैछौँ सुवर्ण नेम्बाङ दाजुको लागि। यहाँ धरानको नक्सा, नक्साभित्र चाहिँ कविता रहनेछ।
सुवर्ण दाईको।
ल ल, thank you.
अनि यो चाहिँ कस्तो भने दाइ, अब यसरी खोपिरहेको छौँ नि हामीले। यो खोप्नुको कारण चाहिँ हामीले पहिला डायरी बनाउनु भनेर सोच्यौँ। अनि डायरी भन्दा चाहिँ एउटा धरान नै समेत धरानको नक्सा हुन्छ दाजु। यो धरान उपमहानगरपालिकाको नक्सा हुन्छ।
ए
त्यो नक्साको बिचमा सुवर्ण नेम्बाङको कविता हुन्छ माथि। ठ्याक्कै वाउ मेयरज्यू वा हो नि दाजु। यो आज यो कविता नि सुन्नु मन परेको छ दाजुको मुखबाट, थुप्रै भएको छ नसुनेको होइन।
अरे
अनि यो चाहिँ ठ्याक्कै यसरी बन्दैछ दाइ। अनि यो चाहिँ अरू जस्तो वरिपरि नभएर ठ्याक्कै यो खपिल्टो बनाउने, अनि त्यहाँभित्र आउँछ।
हजुर,
अनि यो साइडमा अथवा कुन साइडमा मेयर साहबको आकृति हुन्छ होइन।
ए हजुर,
अनि त्यसरी बनाउँदैछौँ दाजु होइन।
हुन्छ हजुर, thank you.
अब यो चाहिँ स्पेसली गोर्खा चौतारी टिमबाट पर्सनल्ली पहिलो डोनेसन गर्नुहुने हाम्रो सुवर्ण दाजु हुनुहुन्छ। दाजुलाई दाजु
ल
ताली।
एकचोटि यो कविता चाहोस् कि अब यो बेलामा यतिखेर एकचोटि चाहोस् कि यो
होइन, कति धेरै हो फेरि, कति सयौँचोटि भइसक्यो तैपनि ल हजुरहरूको
अनि जति सुन्दा पनि दिक्क लाग्ने खालको छैन।
दाइ त्यहीँ उभिएर
अनुरोधलाई मध्यनजर गरेर अब यो कविता अब वाचन गर्नै पर्यो होइन।
हजुर, यो कविता चाहिँ हाम्रो यो ढुङ्गामा खोपिँदैछ।
हजुर यो कविता खोपिँदैछ क्या यो ढुङ्गामा।
ल
ल, सबैले यहाँ फोन निकालिसक्नु भएको छ। सुवर्ण नेम्बाङ दाजुको कविता सुरु हुँदैछ।
ल,
यस्तो छ।
यो अत्यन्त ऐतिहासिक कविता छ दाजुको।
त्यो यस्तो लेखिन्छ, आँट्छ कि आँट्दैन?
अलिकति पछाडि जानुहोस् त। हो हो त्यति।
ओहो, ढुङ्गालाई, हजुर, ढुङ्गालाई देखाउँदै
ल
ल, हजुरहरूको अनुरोधलाई मध्यनजर गरेर स्वीकारेर यो कतिौँचोटि होला मैले वाचन गरेको है।
स्वीकार्दै।
आज पनि तपाईँहरूको अगाडि म वाचन गरिरहेको छु जुन हर्क साम्पाङको विचार र हर्क साम्पाङको जुन दुःखहरूलाई मैले मध्यनजर गरेर मैले भावनामा बगाएको यो अलिकति मेरो कविता सुनिदिनुहोस् है। वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी, वाह मेयरज्यू वाउ। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउनु जलधार खोजी हिँड्छौ। बाधा विरोध आउँदै गर्छ, बाधा विरोध त आउँदै गर्छ हौ मेयर साहब, आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा छौँ, ढुक्क भर पर। भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछाड, सत्यको सधैँ जित हुन्छ, कहिल्यै विचार नमार, कहिल्यै विचार नमार। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू, वाउ मेयरज्यू वाउ। धरानका जनता हामी अति भाग्यमानी, धरानका जनता हामी अति भाग्यमानी।
यही कविता यो ढुङ्गामा खोपिँदैछ दाजु।
खोपिँदैछ ढुङ्गामा खोपिने कविता आज हामीले प्रत्यक्ष सुन्न र तपाईँहरूलाई देखाउन पायौँ।
तपाईँलाई चाहिँ आज कस्तो अनुभूत भइरहेछ? अब यो काम पनि सुरु भएको छ होइन, अब यहाँ आउनु भएको छ, टिम आउनु भएको छ होइन, कस्तो लागिरहेछ यो ढुङ्गा यसो हेर्दाखेरि पनि?
हजुर, एउटा कुरो ढुङ्गाभन्दा अगाडि मेयरज्यू कहिले रुँदै, कहिले हाँस्दै, कहिले पसिना बगाउँदै, कहिले के भन्छ गुइठे ग्रुपहरूले खुट्टा तानिदिँदै, त्यही विचारले पनि जनताको मायालाई कहिले उहाँलाई छाड्नु भएन। जनताको माया सम्झेर उहाँले धरानको विकास, गाउँको विकास, ठाउँको विकासलाई सम्झेर, जनतालाई सम्झेर रुँदै कराउँदै उहाँले चाहिँ पाइपहरू तान्दै हिँड्नुहुन्थ्यो। त्यतिखेरै उहाँको आँसुहरू पनि बगेको मैले देखेँ। त्यही भावनामा डुबेर मैले लेखेको कविता आज यो ढुङ्गामा लेखिँदैछ। मलाई यो जति गौरव त के को लाग्छ र।
मेयर साहबको आकृति पनि खोपिँदैछ
हजुर, त्यहाँ पनि छ हाम्रो धरान उपमहानगरपालिकाको नक्सा पनि यहीँ देखिने रहेछ, जुन मेरो भावना पनि यहीँ देखिने रहेछ। यो मैले इन्फर्मेसन पाउँदाखेरि बहुत खुसी छु र तपाईँहरूसँग विशेष गरेर हाम्रो जनप्रतिनिधि उहाँ हुनुहुन्छ, तपाईँहरू जस्तो मिडियाको अगाडि बसेर मैले यसरी वाचन गर्नु पाउँदा, बोल्नु पाउँदा बहुत खुसी लागेको छ।
कुदिँदैछ। र अर्को कुरा चाहिँ के पनि हो भने अब धरानको अभियानमा जुन लाहुरे समुदाय र लाहुरे टिमबाट जुन खालको चाहिँ एउटा सक्रियता छ, यो क्रममा चाहिँ गोर्खा चौतारी बन्दैछ, मितेरी पुल बनिसक्यो। यहाँदेखि केही मिटर मासतिर रहेको धन्यवाद ट्याङ्की अनि उता निशानेको चाहिँ श्रमदान ट्याङ्की, निशाने ट्याङ्की लगायतको थुप्रै थुप्रै अभियानहरू, कोकाको खानेपानीमा त्यस्तै चाहिँ यहाँहरूको जुन खालको साथ सहयोग रहिरहेको छ, धरानलाई एउटा परिवर्तन गर्नुपर्छ, धरानलाई एउटा चाहिँ समृद्ध सहर बनाउनुपर्छ भन्ने खालको तपाईँहरूको निखारिएको अनुभव यहाँ प्रयोग गर्नुभएको छ। सुवर्ण दाजुको यहाँ चाहिँ ढुङ्गामा कुदिँदै गरेको कविता यस्तो बनोस् होइन, यसप्रति चाहिँ ढुङ्गे कला परिवार हाम्रो यो टिमबाट र धरान साथको हाम्रो जनप्रतिनिधि राजन सर हुनुहुन्छ होइन, हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै राम्रो होस् भन्ने शुभेच्छा प्रकट गर्दै हाम्रो राजन सरलाई आजको ठ्याक्कै हाम्रो कविता, उहाँको कविता सुन्नुभयो होइन, कस्तो लाग्यो र यो ढुङ्गामा कुदिँदैछ, यो कस्तो होला त यो ढुङ्गा?
निश्चय पनि यो ढुङ्गामा खोपिने कुरा त यो नेपालमा सायद पहिलो नै जस्तो लाग्छ होइन। त्यही पनि हाम्रो वडामा बनिराख्दाखेरि त्यो गौरवको सीमा छैन होइन। यहाँहरू जस्तो व्यक्तित्वले आफूले एउटा कल्पना गरेर अरू व्यक्तित्वहरूले काम गरेको कुरालाई एउटा शब्दमा उच्चारण गरेर उहाँमा समर्पित हुँदै त्यो कुरा लेख्ने कुरा त एउटा आफैमा पनि राम्रो कुरा छ। र अर्को कुरा यो ढुङ्गामा चाहिँ धरानको नक्सा बन्दैछ, त्यो चाहिँ झन् महत्त्वपूर्ण कुरा छ भन्ने कुरा मलाई लाग्छ। र यहाँहरूको सपोर्ट र साथको कारण गर्दा आज वडा नम्बर 4 यति पपुलर हुँदै गइरहेको छ। त्यसको निम्ति पनि यहाँहरू मिडियाकर्मी साथै यहाँ जस्तो व्यक्तित्वहरूलाई म मेरो व्यक्तिगत तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु, ताकि तपाईँहरू जस्तो व्यक्तिको कारणले गर्दाखेरि धरान वार्ड नम्बर 4 चाहिँ आज चाहिँ विश्वमा नै चिनिरहेको देखिन्छ। मिडिया मार्फतको कारणले गर्दा, यहाँहरूको शब्दहरूको कारणले गर्दा, यहाँहरूको सहयोगको कारणले गर्दाखेरि धरान 4 चाहिँ र नमुनाको वडा बन्दैछ भन्ने मलाई लाग्छ। त्यो चाहिँ एउटा सुरुवात हुँदैछ होइन। त्यो जाँदैछ र आगामी दिनमा हामीले अपेक्षाहरू राखिरहेको छौँ। र यहाँलाई विशेष गरी म मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद।
मामा हलो जोत्दै गरेको हुन्छ अरे, उहाँको बारेमा केही हुन्छ भन्ने कुरा छ होइन।
ल अब हामी मासतिर जानेछौँ।
यो चाहिँ एउटा अर्को एउटा डोनर हुनुहुन्छ, हजुर हजुर, उहाँले चाहिँ यो स्पोन्सर गर्नुभएको छ र त्यो तरिकाले अहिले यहाँ
ए हाम्रो मदन राई, हजुर हजुर, हो हो, कृषि सम्बन्धी।
हो हो,
काम सुरु भएको छ। अब यो सुवर्ण दाजु र यो ढुङ्गाले फेरि पछिल्लो समयमा चाहिँ यो पार्कमा अर्को बिजुलीको बल्ब अहिले पछिल्लो समय बलेको जस्तै यो दुईवटा पनि पक्कै बल्नेछन् भन्ने लागेको छ होइन।
किसानको तस्बिर कोदिने भन्ने कुरा छ।
हजुर
अब देश विदेशबाट हेरिरहनु भएका हाम्रा शुभचिन्तकहरूले चाहिँ अत्यन्त प्रोत्साहित गर्नुभएको छ, जस्तै यो ठाउँमा यसो बन्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू होइन, दाताहरूले गरिरहनु भएको छ। अनि प्रीति राई लगायतको केही खेलाडीको पनि चाहिँ यहाँ आइपुगेको छ हामीसँग होइन, उहाँहरूको पनि यहाँ कोरिँदैछ। तर अब यो ढुङ्गाहरू चाहिँ हामी अझै पनि खोलाबाट ल्याउँछौँ। र अब यतातिर चाहिँ यो चाहिँ अस्ति देख्नु भएको थियो मामाहरूले, यो चाहिँ अब कन्टेम्पोरेरी भन्छ के हो म चाहिँ बुझ्दिनँ होइन।
हजुर।
यो हाम्रो मूर्तिकारले के बनाउनु भयो मैले बुझेको छुइनँ यो चाहिँ होइन।
कन्टेम्परी।
अनि उहाँलाई मैले सोद्धाखेरि पनि तपाईँले पछि बनिसकेपछि जता ढल्केर हेर्नुहुन्छ त्यतैबाट नयाँ सोच आउँछ भन्नुहुन्छ। अब के बनाउनु भयो हाम्रो सुमन सरले होइन।
ए
यो कन्टेम्पोरेरी है अत्यन्त अनौठो यो चाहिँ हुँदैछ होइन। यो बारेमा चाहिँ यही बन्दैछ भन्नु हजुर भन्नु मिल्दैन होइन।
भन्नु मिल्दैन, भन्नु मिल्दैन।
उहाँले भन्नै भएको छैन मलाई के बनाएको, उहाँलाई पनि थाहा छैन अनि त।
अनि कसरी भन्नु होइन,
यो हात
अनि यता
यो
मलाई पनि त्यस्तै
अब कल्पना गर्नुहोस्।
है।
अब यसले यसो के चेपेको छ होला त्यहाँ? एउटा छोरी मान्छे सुतिरहेको अवस्थामा के चेपेको जस्तो देखिन्छ मेरो चाहिँ कल्पना।
नानी च्यापेर
झन्डै भेट्नुभयो, झन्डै भेट्नु। ढुङ्गाले मान्छेलाई निकै उयो गर्यो होइन यो कलाले। हाम्रो सुमन राई सर हुनुहुन्छ, उहाँ चाहिँ उर्लाबारीबाट।
चाहिँ
ल सुमन राई दाईले बनाउँदै गर्नुभएको यो
आमाकी बुढी होला, नानी नानी च्यापेर
जसले हेरेर आफ्नो परिकल्पनाबाट चाहिँ त्यो देखिने भयो क्या, यो ठ्याक्कै यो हो भन्ने।
मैले चाहिँ एउटा आमाले एउटा नानी च्यापिरहेको देखेँ, मैले चाहिँ त्यो देखेको छु, के हुन्छ थाहा छैन।
च्यापेर सुत्यो।
एक्ज्याक्टली त्यो मेरो देखाइ त्यो छ है।
यो कला हैन, सबैले यहाँ गेस गर्दै हुनुहुन्छ, भोलिको दिनमा
अब यो
यसो हात उठेको कि मैले हात यसो माथि उठेपछि केही नानी च्यापेको हुनुपर्छ होला है।
मिल्ला नमिल्ला।
राजन सर छक्कै परिसक्नु
भनेको यसो उहाँले उहाँ सरले भन्नु
हो होइन।
अब यसो गरेर नानी च्यापेर सुतेको हो कि जस्तो लाग्छ मलाई चाहिँ कि
त्यसो पनि जस्तो।
अब यो बन्दैछ र यो जङ्गल वरिपरि अथवा यो जङ्गलै भएको हिसाबले प्राकृतिक हिसाबमा साकेला पूजा गर्नु पनि अथवा साकेला नाच्नै मिल्ने खालको एउटा यो ठाउँमा चाहिँ हाम्रो रोजन सरसँग कुरा गरिसक्नु भएको छ। र यहाँ चाहिँ उहाँहरू चाहिँ किराँत राई यायोखा जिल्ला कार्य समितिको अध्यक्षज्यूको टिम नै आउनु भएको थियो होइन। र यो चाहिँ हाम्रो म्याक्स दाइलाई अलिक राम्ररी थाहा छ,
राजेन्द्र राई।
त्योभन्दा पनि एउटा वाबु राख्ने कुरो आएको छ यसलाई।
त्यो पनि ढुङ्गाकै
अनि ढुङ्गाको अनि करिब ढुङ्गे कला पार्क भएको नाताले होइन सबै कुरो ढुङ्गाकै, त्यो चिन्ह पनि ढुङ्गाकै भन्यो, ठुलो बनाउनु भयो भने त्यसलाई पनि ढुङ्गाकै रूपकै गरेर गर्ने भनेर त्यता राखेर भोलि 4मा चाहिँ एउटा हामी यो पितृपूजा भएकोले एउटा चाहिँ कतै पूजा ठाउँ नभए यसलाई नै एउटा कतै एउटा हुन्छ नि उधौली उभलेकोले यसलाई नै पूजा ठाउँ बनाउनुपर्छ कि भन्ने कुरो पनि निक्लिरहेको थियो।
चिन्लो।
निक्लिन चाहिँ तर सानो एरियामा हुँदैन होला, तर एउटा बस्ला हामी दाजुभाइ यता र यता गरेर बस्छौँ होला जस्तो लाग्यो ठ्याक्कै।
हजुर, अब यता चाहिँ अब यो बनिसकेपछि उहाँहरू ओके भइसक्नु भएको छ।
ल अब माथि जाउँ।
अब यो चाहिँ हाम्रो सिलामसाङमा को पार्क बन्ने भएको यो केराको रुख खेती वर्तीदेखि यता र यता चाहिँ हाम्रो मामाहरूको गोर्खा यो हुने भयो होइन।
हजुर
अनि त्यता हामी भएन होइन।
त्यता त हामीले आँखा लाउनै भएन नि।
अनि यो चाहिँ तपाईँको कस्तो भने यो डाँडा पनि भएको होइन, अनि डाँडा पनि भएको हिसाबले यो डाँडामा चाहिँ कुम्भकर्ण हिमालको आकृति, त्यो चाहिँ हाम्रो रोजन सरले आर्टबाटै बनाउनुहुन्छ।
हजुर
अनि ठ्याक्कै हेर्दा टल्किने हिमालै देखिन्छ, झललै बलेको होइन।
हजुर
अनि त्यो सिसोको रुख छेउमा चाहिँ हाम्रो ठुलो 15 बाई 15 को भन्नुभएको छ स्टिलको। यो सिलामसाङमा पनि हाम्रो धेरै रङहरूमा चाहिँ विवाद भइरहेको बेला कति रङ कुन रङ प्रयोग गर्ने भनेर बरु सेतो राखिदिनु स्टिलको चिया पनि नलाग्ने भन्ने कुरा भयो होइन। अनि त्यहाँ चाहिँ तपाईँको सिलामसाङमा बस्छ। अनि यहाँ चाहिँ सम्भव भयो भने यहाँ बिचमा चाहिँ एउटा चुम्लुङमा भएको जस्तो लिम्बूको घर, डेमो घरको बनाउने कि अब यहाँ यायोखाले पनि बनाउने भन्ने खालको कुरा छ होइन। राई र लिम्बूको घर चाहिँ कति फरक छ भन्ने खालको कुरामा चाहिँ रोजन आर्ट स्टुडियोले नै चाहिँ एउटा क्रिएसन गरेर चाहिँ त्यो अलिकति हाम्रो भूगोलमा भयो भने एउटा हुन्छ नि त होइन, त्यो देखाउने कि भन्ने कुरा भएको छ होइन।
गाउँघरको।
अनि यो चाहिँ यो बन्दैछ। अनि यता तल चाहिँ त्यो तलको पुछार चाहिँ अलिकति सम्भव भएको ठाउँमा चाहिँ त्यसलाई अकुपाई गर्न चाहिँ कसरी भन्दा त्यो पल्लोपट्टि चाहिँ ग्याबिन लगाएर त्यहाँ चाहिँ हाम्रो लिम्बू समुदायमा चाहिँ गाली सराप बगाउने खामो पूजा गर्ने हुन्छ नि त, त्यस्तो ठाउँ चाहिँ धेरै खोजिरहेको थियो।
अनि त्यो खोलामा पानी पनि छ, अहिले पनि पानी छ, तर त्यो खोलामाको पाइप चाहिँ यता ल्याएको छ, यो पाइप हेर्नु नि।
ए
अनि त्यो भएपछि हामीले त्यहाँ पूजा गर्दा एकछिन ल्याएर गरेर के हुन्छ र भन्ने कुरा भयो होइन। अनि त्यहाँनिर चाहिँ पल्लोपट्टि ग्याम ल्याएर त्यसलाई पनि संरक्षण हुने, अनि त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ फेदाङमा येबा राखेर चाहिँ नाच्ने गर्ने त्यो खालको बनाउने, अनि माथिल्लो ठाउँमा चाहिँ पूजासुजा गरेर चाहिने सामग्री राख्नु हुने, अनि हाम्रो मुख्य चाहिँ यो ठाउँ हुने भनेर चाहिँ एक प्रकारले हाम्रो चाहिँ कन्सेप्ट छ होइन।
हजुर।
अनि रोजन सरले चाहिँ यसको टेन्टेटिभ बजेट चाहिँ 11 लाखको एस्टिमेट गर्नुभएको छ होइन। अनि सबै गर्दा हजुर।
यो र त्यसले
अनि त्यो भएपछि अब अहिलेसम्म चाहिँ यसो नै गर्ने भन्ने चाहिँ संस्थागत रूपमा चाहिँ आएको छैन, तर हाम्रो चाहिँ व्यक्तिगत रूपमा चाहिँ हामीले यो गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेको छौँ होइन।
ए हुन्छ।
अनि अब यसरी अगाडि बढिरहेको। अब यहाँ चाहिँ अब आयो गोर्खा त तपाईँ अस्ति भनिहाल्नुभयो होला। अनि म झन् सम्झिन्छु, झन् छक्क लाग्छ त्यो कस्तो हुन्छ होला भनेर। अनि त्यो जीमाथि चाहिँ गोर्खामाथि चाहिँ खुकुरी यस्तो चाहिँ निस्किन्छ भन्नुहुन्छ हाम्रो अब कलाकारको कुरा होइन। अब त्यो कस्तो कन्सेप्ट बनाउँदै हुनुहुन्छ होइन। अब यो चाहिँ पनि अब सुरु हुँदै होला होइन मामा?
अहिले अस्ति यहाँ सुरु इनिसियल रेकी आउँदाखेरि हामीले हल्का कस्तो बनाउने भनेर छलफल चाहिँ भयो। अनि हामीले चाहिँ के सल्लाह गऱ्यौँ भने परको टुङ्गो लगाएपछि बल्ल यता लागौँ है भन्ने सल्लाह भएको हुनाले परकोले अलिक टाउको दुखाइरहेछ अहिले।
ए अब वैशाखमा त
फेरि जब सकिने बेलामा धेरै यो टेक्निकल कुराहरूको घरिघरि प्रब्लम आउँछ, गर्दाखेरि अब उता पनि यता पनि हात हाल्दा फेरि अलिक इफेक्टिभ हुँदैन कि भनेर पहिला परको अलिक टुङ्गो लाएर यता लागौँ भनेर हामीले मोटामोटी माइन्ड मेकअप चाहिँ गरेका छौँ। तर अब त्यो हामीले त्यो सुरुमा प्लान गरेको कतिको मेल खान्छ त्यसमा।
अब यति नै हो नि।
कति के गर्ने भने अब त्यहाँदेखि मात्रै त्यो हुन्छ। अनि अर्को यो खोलाको नि शिर कति छ, कतिको ठुलो आउँछ यो खोला चाहिँ।
हो, मैले पनि त्यही सोध्न आँटेको।
त्यहाँसम्म पुगौँ न हामी,
जाउँ
जाउँ न।
अस्ति डाँडामा हेर्दाखेरि यो डाँडादेखि त अलिकति पछि खोलाले
राजन सरले भन्नुहुन्छ यो चाहिँ
माथिबाट हेर्दा भेटिन्छ।
भत्काउने
ओहो, त्यो जोखिमहरूलाई पनि होइन हेरेर जानुपर्ने हुन्छ
त्यही भएर हामीले यो केराको बोटभन्दा उता चाहिँ नजाने प्लान गरेको हामीले।
यहाँदेखि हेऱ्यौँ
है। फेरि म्याक्स टिमलाई ल, अब हामी यहाँ जाँदैछौँ यो ठाउँको अवलोकन गर्नका लागि। आज निकै ठुलो टिम यस्तो छ। अहिलेको अवस्था चाहिँ यस्तो छ यो पार्क बन्ने क्रममै होइन। यहाँ वडा सदस्यज्यू पनि हुनुहुन्छ।
अलिकति यो चाहिँ यतापट्टि चाहिँ हामीले सोच्नै पर्छ।
3 किलोमिटर जति होला हौ, 3 किलोमिटर जति होला।
हजुर, 3 किलोमिटर भने चाहिँ निकै टाढै रहेछ।
ठ्याक्कै यस्तो यो
त वात्तै यता पोखियो भने त न त
भूमिकोले गर्दा यता
यो
यहाँदेखि यस्तो झन्डै यहाँसम्म चाहिँ ग्याबिङ वाल दिनै पर्ने भयो।
भएदेखि चाहिँ कमल राम्रो हो।
लगाउनु पर्यो।
यो गत वर्ष हामीले यो त्यो माथिदेखि यहाँ यो यही माथिसम्म हामीले यसरी दुवैपट्टि यसरी लगाएका छौँ। तर यसले त्यति धेरै यहाँ बन्ने संरचनालाई त्यति असर गर्दैन होला राख्न लाग्छ, किनभने यहाँ तत्व नदिने बित्तिकै
अरूभन्दा यो पानीको टर्निङ ठ्याक्कै यता परेको छ नि।
अनि यहाँ दिनुपर्छ नि त, यहाँ दियो भने यहाँ तत्त्व नदिने बित्तिकै, किनभने त्यो माथिको कन्ट्रोल उयो माथिको अलिकति कन्ट्रोल गर्छ, यसले कन्ट्रोल गर्छ, अनि यहाँ दिने बित्तिकै यो गइहाल्छ क्या।
हो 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 हजुर।
र उतापट्टि पनि अलि लगायो, त्यसले गर्दा हजुर हजुर हो
ऊ त्यो 3 लेयर लाउनु भएको छ नि अस्ति, त्यहाँदेखि गाँसेर ल्याएर यहाँसम्म।
यहाँ फेरि त यहाँ त ठुलै पो निस्किने रहेछ ठाउँ त नि मामा।
हुन्छ।
त्यसो गर्दाखेरि निक्लिन्छ।
यसो गरेर अनि यहाँ आउँछ, अनि उयो त्यो तल पाइप भएको ठाउँ लगाएपछि भइहाल्छ, सबै
हो, त्यहाँसम्म लगाइयो भने त दामी, यो ठाउँ सबै निक्लिन्छ त्यसो गर्दा।
हो, त्यो रुखसम्म होइन,
हुन्छ।
हजुर, यो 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 त्यो ग्याबिङ वाल लगाएकोसम्मै लगाइदिने, त्यसो गर्दा यो ठाउँहरू पनि निक्लिन्छ पछि।
हेलो हजुर
यता यहाँ सबै यो ग्याबिङ वालै रहेछ नि त चुनाव
हो हो, तर अलिक भत्किगएको रहेछ,
लगाएको
यो चाहिँ हाम्रो मेयर साहबले अनुरोध गरेर म्याक्स अन्डर सपोर्टमा ढुङ्गा
अलिक यतापट्टिबाट लाउनुपर्छ। हो, ढुङ्गा त प्रशस्तै रहेछ, जाली मात्रै ल्याउनु पर्यो।
लो राजु के हो, प्रस्ताव त राम्रो आयो।
एक दिनमा सकिन्छ यो त।
होइन पऱ्यो नि। अनि तल अस्ति भोटेपुरको 3 दिन त बोक्यौँ अनि के भयो त?
हो नि। अँ
2.5 दिन, 3 दिन होइन नि, 2.5 दिन मात्रै हो।
होइन, यहाँ त तपाईँको नि ढुङ्गा यहीँ छ कि, ढुङ्गा यहीँ छ, यहीँ छ, ऊ यहीँ यताबाट ढुङ्गा चाहिँ फाटा खुल्लाइहाल्छ नि।
यहाँ यो खन्न मात्रै टाइम लाग्छ, उतादेखि ओसारेको ओसारेको एक घन्टा।
होइन, जेसिबी आउँछ, जेसिबी आउँछ क्या सर, यहाँबाट
जेसिबी आउँछ नि
ए
यहाँ जेसिबी आउँछ, त्यहीँ लगाएपछि यहाँ त ढुङ्गा पनि यहीँ छ,
जेसीबी सक्नुपर्छ भने जिम्मै दिनुभएको थियो बिहान
सुवर्ण दाजु खोइ तपाईँको झन्डै कविता लेख्ने ढुङ्गा उ त्यो ल्याएको नि त,
यहीँ छ क्या ढुङ्गा, ड्याम ड्याम भइहाल्छ।
म केही बोल्दिनँ, तपाईँले सक्नुपर्छ हुन्छ, तपाईँ नभए हामी
ऊ पर छ नि पर।
होइन, यस्तो यस्तो ढुङ्गाहरू छ हामीसँग।
अनि यो हुन्छ कि हुँदैन हामीले चेक गरेको, यो ठिक भयो क्या दाइ, नत्र हामीले त्यो छानेको हो त्यो।
ए हजुर हजुर, त्यो भित्ता
त्यो पछि यो ग्याबिङ वाल लगाउँदाखेरि यहीँ हाम्रोमा ल्याउनु पर्छ।
पर दाजु।
हाम्रो यहाँनिर यहाँ त्यो होइन होइन, यहाँ हाम्रो
त्यहाँ चाहिँ त्यहाँ दाताहरूको नाम लेख्ने।
होइन, यस्तो यस्तो ढुङ्गा
जम्मा 3टा ब्याज लेख्ने ठुल्ठुलो ढुङ्गा चाहिएको छ नि। एउटा त्यो, यो, अनि अझै एउटा चाहिन्छ, ठुल्ठुलो 3टा चाहिन्छ, 4वटा चाहिन्छ, अनि पछाडिपट्टि एउटा।
यो
यो तर अलिक जेसिबीले सक्दैन, एक्सकाभेटर चाहिँ
आयो गोर्खालीको। तर एक दुई अझै एउटा चाहिन्छ ठुलो,
ठुलो छ हाम्रो प्रशस्त पाइन्छ ढुङ्गाहरू।
चारवटा, अनि अर्को ठुलो।
अनि यही पाइपपछि माथि सिमामा त्यो पाइपलाई चाहिँ यहाँ चाहिँ हामीले ड्रममै राखेर पनि पानी स्टोर गर्ने, यो खोलिदिने भन्ने प्लान बनाएको।
ढुङ्गा त यहाँ प्रशस्तै छ भनेर यहाँ वडा सदस्य हुनुहुन्छ, भन्दै हुनुहुन्छ।
2-3 दिन चाहिँ यहाँ चाहिँ श्रमदानै गर्ने घोषणा गर्नुभएको थियो उहाँले, 2-3 हप्ता चाहिँ। अस्ति त्यो के अरे भवन
त्यसो गऱ्यो भने यो तलको पनि ढुक्क हुन्छ, नत्र अहिले अलिक हरामी।
अहिले चाहिँ ठाउँको अवलोकन गरेर पनि हामी फर्किँदैछौँ है। ठाउँको अवस्था यस्तो छ, अब यसलाई कहाँसम्म बनाउन सकिने हो भन्ने कुरा हो।
अस्तिको हाम्रो प्लान चाहिँ यसलाई अलिकति उठाएर परदेखि देखिने गरी तिनवटा ढुङ्गा टक्क राख्यो, पछाडिपट्टि अलिक अग्लोमा एउटा ठुलो ढुङ्गा, त्यो ठुलो ढुङ्गामा चाहिँ आयो गोर्खाली र ब्रिगेडको खुकुरी हुन्छ।
ए
यो अगाडिको तिनवटा ढुङ्गामा चाहिँ एउटामा ब्रिटिसको, एउटा इन्डिया, एउटा सिङ्गापुरको ब्याच, अनि मुनि थोरै इतिहास परदेखि
मेयर साहबले तपाईँलाई तिनवटा प्रडक्ट एउटा जोडिदिनु भयो है, हो नि होइन, युके है, अनि अर्को इन्डिया, तिनवटा जोडिदिनु भयो।
हो।
फर्किँदै हुनुहुन्छ टिम।
कुरा गर्नुभयो भने कस्तो बन्ने, म अलिक अस्ति छुटेँ क्या।
यो चाहिँ खास हाम्रो हामी उता यो उतापट्टिको ठाउँले गर्दाखेरि फेरि त्यहाँ सिलामसँग बस्छ भनेपछि हामीले त्यसलाई पनि डिस्टर्ब नगर्ने तरिकाले अब हाम्रो अब माथि यो पेरिमिटरको पनि हामीले प्लान गऱ्यौँ।
हजुर।
पेरिमिटर त लाउनु पऱ्यो होइन यता। अनि यो केराको बोटदेखि यतापट्टि यहाँनिर विशेष गरी अलिकति लेभल मिलाएर अलिक उठाएर एउटा ठुलो ढुङ्गा चाहिँ तिनवटा ढुङ्गाको पछाडिपट्टि अलिक अग्लो ठाउँमा, अनि यतापट्टि चाहिँ तिनवटा ढुङ्गा चाहिँ लहरै राखेर त्यो पछाडिपट्टिकोमा चाहिँ हाम्रो ब्रिगेडको आयो गोर्खाली त्यो खुकुरी समातेर उ गरेको हात खुकुरीको के अरे हुन्छ। अनि यता अगाडिकोमा चाहिँ तिनवटामा चाहिँ ब्रिटिसको, सिङ्गापुरको, इन्डियाको तिनवटाको ब्याच राख्नु। अनि त्यसपछि ढुङ्गामै उता हुनसक्छ पर गेटदेखि हेर्दाखेरि देखिने खालको ब्याच।
त्यो पनि ढुङ्गामै।
अनि धेरै जस्तो चाहिँ यहाँ प्लान्ट्सहरू, अनि यहाँ चाहिँ यसो ढुङ्गाको चौतारीहरू बनाउने हल्का प्लान चाहिँ हाम्रो त्यो भयो।
हो हो, ढुङ्गे पार्कमा चाहिँ
फेरि त्यसो गर्दाखेरि कन्सेप्ट अलिकति बाज्यो बाज्यो, किनभने सिलामसागमा हुन्छ।
तपाईँहरूको त्यो नछेलिने गरी होइन, उहाँहरू सिलामसाकमालाई डिस्टर्ब नगर्ने। हाम्रो त उहाँ माथि नि तपाईँहरूको
सिलामसागमा भुपु गोर्खा र लिम्बू एकै ठाउँ हुने भयो।
होइन, हामीले यता तान्नु मिल्छ यो।
त्यसलाई चाहिँ अलिकति कि दायाँ बायाँ होइन के गरेर होइन, त्यो अब छलफल न हो,
ठिकै छ।
हो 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 हो।
त्यो छुट्याउनु पर्छ।
एउटा प्री प्लान मात्रै हो, अथवा हामीले यतापट्टि यो एङ्गलमा पनि लानु मिल्छ नि।
यो माथि लानु मिल्यो नि त यो।
यो एङ्गलमा लाँदाखेरि यताको डिस्टर्ब भएन। गर्दाखेरि हामी अस्ति
अझ फर इक्जाम्पल अब राई आयोगका दाजुभाइहरूको आफ्नो घर, आफ्नो किसिमको मौलिक घर त्यहाँ हुन्छ भने हाम्रो पनि लिम्बूको पनि एउटा मौलिक घर यहाँ राखेर सिलामसागमा लगायत त्यो हाम्रो फक्ताङ छेन्चेलुङ भनेको छ।
लिम्बूको यहाँ भयो।
हाम्रो मुन्धुममा लिम्बूको सबभन्दा जहिले पनि त्यो
हेलो, म यहाँ वडामा
उच्च
आउने चिज हो, त्यहाँ बस्छ त्यो।
म आउँदैछु ल, आउँदैछु हजुर।
अनि अर्को कुरो चाहिँ लिम्बूहरूले जहिले गाली सराप बगाउँछ, त्यो त्यहाँ तलतिर राख्ने भन्ने कुराहरू छ होइन।
2 बजीको टाइम दिएको छ नि त, 2 बजीको कार्यक्रम छ।
यी कुराहरू सबै याद गरेर गर्नुपर्छ हामीले।
ल ल, म आइहाल्छु, ल आइहाल्छु ल।
तर त्यसो गर्दाखेरि हाम्रो तिनवटा भुपूलाई पनि यहाँ कहीँ अटाउनु पर्छ, त्यो मिक्सअप नहुने गरी।
अर्थ हामीले यतापट्टि डाबो गर्नु मिल्छ।
ल, अहिले चाहिँ ढुङ्गे कला पार्कबाट गाेर्खा चाैतारी टिम फर्किसक्नु भएको छ र उहाँहरूले यहाँ कुराकानी पनि गर्नुभयो, ठाउँ पनि हेर्नुभयो र कसले के के बनाउने त्यो पनि जानकारी दिइसकेको छु भने सुबर्ण नेम्बाङ दाजुको कविता खोप्ने होइन ठाउँ तयार हुँदैछ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। ढुङ्गे कला पार्कमा गाेर्खा चाैतारी टिम फेरि पनि आउनु भएको छ र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।